सबलाई जय मसीह। म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु र म विश्वास गर्छु यो वचन तपाईले हेरेपछि सुनेपछि चाहिँ परमेश्वरले तपाईहरुलाई आशिष दिनुहुन्छ। म आज विशेष गरेर तपाईहरुलाई यो कुरा भन्नु चाहन्छु कि यो संसारसँग चाहिँ प्रेम नगर्नुहोस्। Do not love the world. किनकि परमेश्वरको वचनले भन्छ, जब हामी पहिला यूहन्ना उसको 2:15देखि 17सम्म जब हामी पढ्छौँ, परमेश्वरको वचनले भन्छ, जो यो संसारसँग र संसारको कुरासँग प्रेम गर्छ त्यसमा परमेश्वर पिताको प्रेम छैन। जब हामी संसारलाई प्रेम गर्छौँ, हामी यो संसारमा बस्छौँ, लेकिन हामी यो संसारको चाहिँ होइन। त्यही कारण यो संसारको कुरा र संसारसँग जब हामी प्रेम गर्नु थाल्छौँ, परमेश्वरको वचनले भन्छ परमेश्वर पिताको प्रेम त्यसमा छैन। अनि जब हामी 16 पदलाई पढ्छौँ, परमेश्वरको वचनले भन्छ यो आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीविकाको घमण्ड यो चाहिँ यो संसारको हो, यो चाहिँ परमेश्वरबाट होइन। अनि आज धेरै मानिसहरू यो तीनवटा कुरामा फाँसिराखेको छ। उनीहरू आँखाको अभिलाषामा खोजिराखेको छ, आफ्नो शरीरको अभिलाषा खोजिराखेको छ र आफ्नो जीविकाको घमण्ड गरिराखेको छ। अनि यो तीनटा जुन चाहिँ कुरा हो, यो चाहिँ हाम्रो जीवनमा कुनै पनि फाइदा लिएर आउँदैन। हाम्रो यो आँखाको अभिलाषा, शरीरको अभिलाषा र हाम्रो जीविकाको घमण्ड चाहिँ परमेश्वरको तर्फबाट होइन, यो चाहिँ यो संसारको हो। अनि परमेश्वरको वचनले भन्छ, जसले संसारलाई र संसारको कुरालाई प्रेम गर्छ त्यसमा परमेश्वर पिताको प्रेम छैन। अनि 17 पद जब हामी पढ्छौँ, बाइबलले भन्छ जसले यो संसारको कुरामा प्रेम गर्छ, संसारको कुरामा बस्छ, त्यो मिटेर जान्छ। लेकिन जो परमेश्वरको इच्छामा हिँड्छ उहाँ चाहिँ सर्वदा जीवित बस्छ। अनि म आज यही कुरामा तपाईँलाई उत्साहित गर्नु चाहन्छु, किनकि त्यो चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ। आज यो तीनटा कुरामै पुरा मानव जाति यो संसारमा चाहिँ पापमा पर्यो। तपाईँलाई थाहा छ, जब तपाईँ उत्पत्तिको पुस्तक पढ्नुहुन्छ, परमेश्वरले एक अध्यायमा मानिसको सृष्टि गर्नुभयो र दुई अध्यायमा उहाँले भन्नुभयो सबै वृक्षको रुखको फल तिमीहरू खानु, लेकिन एउटा रुखको फल तिमीहरू नखानु, जुन चाहिँ दिन तिमीहरू खान्छौ त्यो दिन तिमीहरू मर्छौ, परमेश्वरले भन्नुभयो। अनि 3 अध्यायमा हामीले हेऱ्यौँ कि हवालाई चाहिँ शैतानले बहकाएर अनि उहाँले यो फललाई खानुभयो। जब तपाईले उत्पत्ति 3:6 पद पढ्नुहुन्छ, बाइबलले भन्छ जब हवाले हेऱ्यो त्यो फललाई, हेर्नुहोस् बाइबलले के भनेको छ, पहिला कुरा भनेको छ गुड फर फुड, खानुको लागि चाहिँ राम्रो। हेर्नुहोस् परमेश्वरको वचन चाहिँ के भनेको छ, खानुको लागि राम्रो भन्दाले चाहिँ उहाँको शरीरको अभिलाषा आयो। अनि उहाँले के भनेको चाहिँ यो चाहिँ आँखालाई चाहिँ राम्रो देखियो, प्लिजिङ टु आइज, त्यो चाहिँ हो आँखाको अभिलाषा। अनि उहाँले के भन्नुभयो भने चाहिँ अनि खाएपछि चाहिँ के हुन्छ भनेको चाहिँ बुद्धिमा बढ्छ, परमेश्वरको जस्तो ज्ञान पाउँछ, त्यो चाहिँ जीविकाको घमण्ड हो। अनि यो तीनटा कुरा, आँखाको अभिलाषा, त्यो खानुमा चाहिँ राम्रो हो भन्यो, अनि यो चाहिँ शरीरको अभिलाषा, र उहाँले के भन्नुभयो जीविकाको घमण्ड, म पनि परमेश्वरको जस्तो हुन्छु। अनि यो तीनटा कुराले चाहिँ पुरो मानव जाति चाहिँ पापमा पर्यो। त्यही कारण परमेश्वरको वचनले भन्छ यो तीनटा कुरा, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीविकाको घमण्ड चाहिँ परमेश्वरकोबाट होइन, यो चाहिँ संसारबाट हो। अनि म आज तपाईहरुलाई यही कुरा भन्नु चाहन्छु, यो कुरामा नभाग्नुहोस्, संसारसँग प्रेम नगर्नुहोस्। जब तपाईले याकुबको पुस्तक उसको 4 अध्यायको 4 पद तपाईले पढ्नुहुन्छ, बाइबलले के भनेको छ, संसारको साथमा मित्रता चाहिँ यो चाहिँ परमेश्वरको साथमा शत्रुता हो। जो पनि यहाँ इङ्ग्लिस बाइबलले भन्छ friendship with world is hatred toward God. अनि जसले चाहिँ संसारसँग प्रेम गर्छ उहाँ चाहिँ परमेश्वरको शत्रु हुन्छ। आज तपाईँ र म यो संसारमा बस्छौँ, लेकिन हामी चाहिँ यो संसारको होइन।
किनकि परमेश्वरको वचनले जब हामी फिलिप्पी 3:20 पद जब हामी पढ्छौँ, बाइबलले भनेको छ हाम्रो सिटिजनसिप, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ र हामी, तपाईँ र म चाहिँ हाम्रो उद्धारकर्ताको अपेक्षा गरिराखेको छौँ। जब उहाँ आउँछ हामी उहाँसँग जानेछौँ। त हामी यो संसारको होइन, हामी यो संसारमा बसिराखेको छौँ, हामी यो संसारमा छौँ, लेकिन हामी चाहिँ यो संसारको होइन। यो चाहिँ तपाईँ र म बुझ्नुपर्छ। हामी यो संसारमा छौँ, लेकिन हामी चाहिँ यो संसारको होइन। हामी चाहिँ हाम्रो मुक्तिदाताको अपेक्षा गरिराखेको छौँ। आज तपाईँ यो संसारमा हुनुहुन्छ, लेकिन यो संसारको भएर नबस्नुहोस्, संसारसँग प्रेम नगर्नुहोस्, किनकि संसारसँग जसले प्रेम गरेको छ, बाइबलले भन्छ उहाँ चाहिँ परमेश्वरको शत्रु हो। आज तपाईँ र म यही कुरा म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी संसारदेखि भन्दा पनि धेरै हामीलाई परमेश्वरको कुरामा ध्यान दिनुपर्छ। किनकि बाइबलले पहिला जोन उसको 2:17 पदले भन्छ, संसार र संसारको कुराहरू नाश भएर जान्छ, लेकिन जो परमेश्वरको इच्छामा हिँड्छ उहाँ चाहिँ सर्वदा वास गर्छ। त्यही कारण चाहिँ संसारभन्दा पनि धेरै परमेश्वरको कुरामा ध्यान दिनुहोस्, किनकि हाम्रो नागरिकता चाहिँ स्वर्गमा हो र हामी चाहिँ हाम्रो उद्धारकर्ताको अपेक्षा गरिराखेको छौँ र जब उहाँ आउँछ हामी उहाँसँग जानेछौँ। That's why do not love the world. यो संसारसँग चाहिँ मायामा नपर्नुहोस्, संसारको कुरामा प्रेम नगर्नुहोस्, किनकि जो संसारसँग प्रेम गर्छ उहाँ चाहिँ परमेश्वरको शत्रु हो। यही भनेर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि आफ्नो ध्यान परमेश्वरमा र परमेश्वरको कुराहरूमा राख्नुहोस्। यो भनेर म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रत्येक भाइ बहिनीहरूको लागि जो यो भिडियो हेरिराखेको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि हामी शारीरिक कुरा र संसारको कुरामा होइन, लेकिन तपाईँको आत्मिक कुरामा ध्यान दिनु सकौँ। परमेश्वर, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र बुझ्नुमा सहायता गर्नुहोस्। प्रभु यीशुको नाममा, आमेन।